जय मसीह हजुरहरू सबैजनालाई। हिब्रू 10:24। हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। सन्दर्भ: हिब्रूको पुस्तकले ख्रीष्टमा नयाँ बाचाको महानता र त्यसमा विश्वासीहरूले कसरी स्थिर रहनुपर्छ भन्ने सिकाउँछ। हिब्रू 10 को यो भागमा लेखकले विश्वासीहरूलाई एकताको भाव, पारस्परिक प्रेम र समुदायमा स्थिर रहन स्मरण गराइरहेका छन्। यस वचनको अघिल्लो पदहरू हिब्रू 10:19-23 ले विश्वासमा अडिग रहन, परमेश्वरमा भरोसा राख्न र आशामा स्थिर रहन भन्छ। र त्यसपछि यो पदमा त्यो विश्वास केवल व्यक्तिगत नभई सामुदायिक रूपमा पनि देखिनुपर्छ भन्ने कुरा बताउँछ। टिप्पणी: एउटाले अर्कालाई प्रेम र असल काममा उत्साहित गराओ। यसले देखाउँछ कि मसीही जीवन केवल आफूका लागि होइन, बरु अरूलाई पनि हौसला दिने, मद्दत गर्ने र सकारात्मक उदाहरण दिने जीवन हो। परमेश्वरले हामीलाई समुदायमा राख्नुको कारण यही हो, ताकि हामी एक अर्काको जीवनमा प्रेम र असलायता बढाउन सकौँ। विचार गरौँ भन्ने शब्दले गहिरो सोच वा नियोजन जनाउँछ। यसको अर्थ हामीले जानाजानी प्रयास गर्नुपर्छ कि कसरी अरूलाई प्रेम र असल कामतिर प्रेरित गर्न सकिन्छ। येशू स्वयंले आफ्नो जीवन मार्फत हामीलाई यो उदाहरण दिनुभयो। उहाँले प्रेममा काम गर्नुभयो र अरूलाई पनि त्यसैमा प्रेरित गर्नुभयो। व्यवहारिक प्रयोग: आफ्नो परिवार, चर्च वा साथीहरूसँग प्रेम र सेवाका कार्यमा एक अर्कालाई हौसला दिनुहोस्। 2. नकारात्मक कुरामाथि होइन, असल काम र परमेश्वरको प्रेममा ध्यान केन्द्रित गरौँ। 3. जब हामी अरूको जीवनमा प्रेरणाको स्रोत बन्छौँ, तब हाम्रो विश्वास पनि अझ बलियो बन्छ। निष्कर्ष: हिब्रू 10:24 हामीलाई सम्झाउँछ, विश्वास केवल व्यक्तिगत यात्रा होइन, सामूहिक जिम्मेवारी हो। हामीले प्रेम र असल काममा अघि बढ्दै अरूलाई पनि त्यसैमा साथ दिनु परमेश्वरको इच्छा हो। आमेन।